मोबाइल हामीसँग छ।
ए हजुरसँग छ?
मोबाइल हामीसँग छ।
ठिक छ, पछि हुन्छ।
मोबाइल चाहिँ भोलि
यो झोला हाम्रो उसको? ए, बाबुको।
पर्वत स्थायी ठेगाना भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 28 का विश्वास सुवेदी, जो पौडी खेल्न साथीसँगै आएका थिए, अत्यन्तै दुःखद घटना, उनले ज्यान गुमाएका छन्।
अनि पौडी खेल्ने
माछा मार्न आएका रहेछन् कि पौडी खेल्न?
अरू पौडी खेल्ने।
कस्तो अवस्थामा चाहिँ थियो शव र तपाईँहरूले त्यहाँबाट निकाल्नुभयो? कति गहिरो थियो?
हिलो दलदले थियो अनि त्यहाँ चाहिँ घोप्टी परेको अवस्थामा थियो। त्यो जालबाट फुकाएर माथि आउँदाखेरि सास नपुगेर मरेको हुन्छ।
ओ, प्रयास चाहिँ गरेको
प्रयास गरेको अनि हजुर प्रयास गरेको देखियो अनि त्यो फुकाएर माथि आउँदाखेरि सास नपुगे भएर त्यहाँ डेड भयो।
पहिला व्यक्ति आफू सुरक्षित हुनु पऱ्यो। आफूलाई स्विमिङ आउँदैन, पौडी खेल्न आउँदैन भने चाहिँ जान भएन, सेफ्टी फर्स्टलाई ध्यान दिनु पऱ्यो।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति यो विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। दर्शक महानुभाव, यो कार्यक्रम मिसन विथ हेमराज होइन, एउटा दुःखद घटनासँग जोडिएर प्रस्तुत भएको छ। हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। दर्शक महानुभाव, अत्यन्तै एउटा दुःखद घटना मैले पटक पटक भन्ने गरेको छु। यो गल्ती नगर्नुहोला, एउटा सानो गल्तीले गर्दाखेरि जीवन जान सक्छ। हो, त्यस्तै भइरहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 17 र 21लाई जोड्ने फुस्रे खोला, डेभिस फलको पानी पनि सँगै झरेर मिसिने फुस्रे खोलामा मिसिने ठाउँदेखि थोरै तलतिरपट्टि एउटा दुःखद घटना घटेको छ। वर्ष 28 का विश्वास सुवेदी पौडी खेल्ने क्रममा उनको ज्यान गएको छ। स्थायी ठेगाना पर्वत भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 छोरेपाटन बस्ने वर्ष 28 का विश्वास साथीसँगै आएका थिए, तर दुःखद घटना घट्यो। जब हामीले खबर प्राप्त गऱ्यौँ त्यस पछाडि स्थलगत रिपोर्टिङमा हामी आयौँ। आउँदाखेरि जे देख्यौँ अनि उद्धारमा खटेको प्रहरीले जे देख्यो त्यही सहित तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत भएका छौँ। र दर्शक महानुभाव, यो गल्ती नगर्नुहोला। बर्खा लागिरहेको छ, बर्खायामको समयमा एकदमै दुःखद यी घटनाहरू घट्दै गर्दाखेरि चाहिँ तपाईँ पनि सचेत रहनुहोला। किन भन्दा गर्मी हुन्छ, स्विमिङ पुलमा जानुहोस्, नुहाउनुहोस् घरमा, तर त्यस्तो रिक्सी ठाउँमा रिक्स मोलेर नजानुहोस्, कृपया मेरो यो अनुरोध। सँगै सँगै म यहाँहरूलाई यो कुरा अनुरोध गर्न चाहन्छु कि यस्ता सम्भावित दुर्घटना हुने ठाउँमा आफ्ना बालबच्चा छोराछोरीलाई नजान सुझाउनुहोस्। सानो गल्तीले गर्दा आज विश्वासको ज्यान गएको छ। विश्वास जस्तै धेरै मान्छेको ज्यान खाएको छ यो खोलाले। त्यसर्थले गर्दा म सबैलाई अनुरोध गर्छु र दुःखद घटनासँग जोडिएर प्रस्तुत हुँदै गर्दा हामीले जे देख्यौँ तपाईँलाई यो प्रस्तुत हामीले यसर्थ गरिरहेका छौँ कि भोलि यस्तो ठाउँमा तपाईँ नजानुहोस्, यो गल्ती नगरिदिनुहोस् भनेर कार्यक्रमको सुरुवात यहाँबाट गर्छु। दिदी, कहाँबाट निकालेको रे?
ऊ त्यो निलो छ नि,
त्यहीँ माथि नै कहिले हुन्छ?
अलिअलि हरियो जस्तो देखियो नि, ठ्याक्कै त्यहाँनिर।
कति बजीतिरको घटना हो
यो? अलि अगाडि हो। हामी पनि त्यही आत्तिँदै दौडेको, अनि त्यसपछि अनि ऊ त्यहाँबाट थोरै हेऱ्यौँ, आउलान् आउलान् भनेर हेरेको, आउँदै आउनु खै।
ए कतिजना रहेछन् त्यहाँ गएका?
3 जना भने जस्तो लागिरहेको थियो।
यो कुन खोलो हो र यो?
यो त यो मान्छे मर्ने खोलो।
मान्छे मर्ने खोलो?
कति धेरै मरिसक्यो अनि।
धेरै मरे है?
यो वर्षमा धेरै के।
दर्शक महानुभाव, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ यो तल केही निलो र केही धमिलो पानी। यो खोला भन्दा पारी पोखरा महानगरपालिका वार्ड नम्बर 21 र वारी पोखरा महानगरपालिका वार्ड नम्बर 17 र यो फुस्रे खोला फेवातालको निकास हुँदै बगेर फुस्रे खोलामा मिसिन्छ र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडि यो दृश्य, एउटा अप्रिय दुःखद घटना घटेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली आएर एकजनालाई जीवित उद्धार गर्न सकेन, उनको शव निकालेको छ केही बेर अगाडि। घटनाको विषयमा हामीले थाहा पाइसके पछाडि स्थलगत रिपोर्टिङमा हाम्रो टिम यहाँ आएको छ र यो माथिबाट पानी सिमसिम परिरहेको अवस्था छ। माथिबाट चाहिँ हामीले दृश्य कैद गरेका छौँ। त्यो तलको ड्याम यहाँलाई म एकपटक देखाउँ। यही स्थानमा, जुन स्थान एउटा सानो ढिस्को देखिराख्नु भएको छ, यही स्थानमा चाहिँ माछा मार्ने क्रममा अथवा पौडी खेल्ने क्रममा चाहिँ यो दुःखद घटना घटेको छ यो भर्खरै केही समय अगाडि। र यो स्थलगत रिपोर्टिङमा हामी आउँदै गर्दा नेपाल प्रहरी, वडा प्रहरी कार्यालय बोइदाम र सशस्त्र प्रहरी बल कालिकागढको गोताखोर टोली समेत आएर अहिले शवलाई निकालेको अवस्था छ। गोताखोर टोली रिटर्न भएको अवस्था छ।
तपाईँहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
सेती त डेन्जर हो कि।
म पछि गएको कि त्यहाँ त 15-20 जना, 15-20 जना थिए म पुग्दा।
त्यही त, तपाईँ पुग्दा कतिजना थियो? दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 17 र 21 जोड्ने फुस्टे खोलामा एउटा दुःखद घटना घटेको छ र एकजना व्यक्तिको ज्यान गएको छ। र यहाँ वडा प्रहरी कार्यालय बोइदामसँगै कालिकागढको डिजास्टर म्यानेजमेन्ट टिम अर्थात् डिएमको टिम पनि तैनात छ र यो घटनास्थलको अवस्था र उहाँहरू आइपुग्दाखेरि के थियो अवस्था, प्रहरी कति समयमा आइपुग्यो भनेर हामी यति बेला कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ वडा प्रहरी कार्यालय बोइदाममा कार्यरत इन्सपेक्टर कमल सर। यो उहाँ घटनास्थलमा आइपुग्दाको दृश्यको विषयमा हामी थोरै कुराकानी गर्छौँ। सर नमस्ते।
नमस्ते।
यो जानकारी दिनुहोस् न, तपाईँहरू आइपुग्दाखेरि त्यहाँको परिदृश्य अवस्था कस्तो थियो र कति बजे खबर पाएर तपाईँहरू यहाँ आइपुग्नुभयो?
ए, हामीलाई यो खबर त फोनमा त हामीलाई खबर त 4:30 बजीतिर खबर भएको थियो होइन, 3:45तिर। अनि त्यसपछि फोन गर्ने मान्छेलाई पनि यो ठाउँको एक्ज्याक्ट लोकेसन क्लियर थाहा रहन्छ उहाँलाई पनि। फुस्रे खोला मात्रै भन्नुभयो। अनि हाम्रो छोरेपाटनको फर्स्ट रेस्पोन्डरको रूपमा छोरेपाटनको प्रहरीलाई हामीले पठाएका थियौँ। उहाँहरूले पहिला यो के अरे भोटे क्याम्प भन्ने जानकारी भयो उहाँहरूलाई। भोटे क्याम्पबाट खोज्दै उहाँहरू तल खोज्दै आउँदाखेरि अनि त्यसपछि 4:30 बजे हामी आइपुग्यौँ।
तपाईँहरूलाई खबर चाहिँ कति बजीतिर गएको थियो बोइदाममा?
त्यही त हामीलाई खबर करिब करिब त्यस्तै 3:45तिर भएको थियो, 3:45तिर भएको थियो।
3 3:45।
हामीले छोरेपाटनको प्रहरीलाई पठाइसकेका थियौँ पहिला। हजुर,
भनेपछि सशस्त्र प्रहरीको टोली र यहाँहरूको संयुक्त प्रयासमा चाहिँ अहिले उद्धार गर्नुभयो, जीवित उद्धार गर्न सकिएन।
सकिएन, दुःखद कुरा।
त्यहाँ अरू पनि थिए मान्छेहरू
दुईजना साथीहरू सँगै हुनुहुन्थ्यो हामी आउँदाखेरि।
तपाईँहरू आउँदा? उहाँहरूले चाहिँ प्रारम्भिक अनुसन्धानमा के भन्नुभयो, केही भन्नुभयो तपाईँहरूलाई स्पोर्टमा?
होइन, उहाँहरूले त्यस्तो त केही भन्नु भएन। अब हामी सँगै पौडी खेलियो, अनि पौडी खेल्ने क्रममा उहाँहरू पौडी खेल्नै भनेर भन्नुभएको।
माछा मार्न आएका रहेछन् कि पौडी खेल्न? ए, र आम नागरिकलाई के भन्नुहुन्छ, दुःखद घटना घट्यो, यस्तो ठाउँ छ होइन, अप्रिय घटना घट्यो नि त।
हजुर, अब यो यस्तो छ हजुरको, अब यो हामीले बारम्बार विभिन्न हाम्रा माध्यमहरूबाट, सामाजिक सञ्जाल, हाम्रो प्रहरी कार्यालयका सामाजिक सञ्जालदेखि लिएर विभिन्न माध्यमबाट हामीले जानकारी गराउने प्रचारहरू, पम्पलेटहरू वितरण गर्ने, हाम्रो प्रहरी कर्मचारीहरू पनि घर दैलोमा पुगेर नै यस्ता सचेतनामूलकहरू जानकारी कार्यक्रम गर्ने पनि गरिरहेका छौँ। र पनि अझ यो थप विभिन्न संस्थाहरूले पनि यो गर्न जरुरी देखियो।
Thank you.
Mobile हामीसँग छ।
ए ए हजुरसँग छ?
मोबाइल हामीसँग छ, मोबाइल चाहिँ भोलि गर्नु है।
ए ठिक छ, पछि हुन्छ हुन्छ। यो झोला हाम्रो उसको ए बाबुको।
उसैको
ए
पर्स हेर्नु त्यहाँ,
हुन्छ, त्यहीँ राखिदिनु
पर्सहरू अरू घडीसडी केही छ हेरिदिनु, पर्समा पैसा चाहिँ के छ हेर्नु, कार्ड रहेछ एनआइसिएसको।
रहेछ। ठिक छ, त्यो त्यहीँ भएको त्यहीँ राखिदिनु।
तपाईँलाई हामीले बाइक र अनि झोला सोला कपडा सपडा दिनु लाग्यो, एउटा पर्स मोबाइल मात्रै छ हामीसँग है।
हुन्छ,
हेलमेट पनि दिउँ है हामी।
ल अनि त्यो त बाइक साइक चाबी साबी
बाइक त तल ल्याउनु पऱ्यो।
बाइक त तपाईँलाई जिम्मा दिइसक्यो, बाइक
दिइसक्यौँ भाइलाई दिइसक्यौँ।
बाइक कहाँ राखेको?
यहीँ छ भाइ,
राखेको कहाँ थियो? यहीँ राखेर जानुभएको?
यहीँ छ।
ए ठिक ठिक, यहीँबाट। ए बुझ्यो।
तल त जाने ठाउँै छैन।
यसो गर्नु, त्यसलाई तल जाने त्यो जानु माथि सर, यसो गर्नु, दुईजना माथि जाऊँ, अरू हामी काकाहरूसित तल जाउँ।
एम्बुलेन्समा एक दुईजना जानु न तपाईँहरू एम्बुलेन्समा।
जान्छौँ हामी, बाइक पनि छ हाम्रो। तिमी र अमृत तल जान्छौ कि को माथि?
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। एउटा दुःखद घटनासँग जोडिएर प्रस्तुत भएको छु। यो कार्यक्रम मिसन होइन, एउटा दुःखद स्टोरीसँग प्रस्तुत हुँदै गर्दाखेरि यस्ता खालका घटना नघटोस् भन्यो, झन् छिटो छिटो घटिरहेका हुन्छन्। आम नागरिकलाई सचेत रहन म यो कार्यक्रम मार्फत अनुरोध गर्छु। स्थायी ठेगाना पर्वत भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 बस्दै आएका वर्ष 28 का विश्वास सुवेदी साथीसँगै पोखरा महानगरपालिका वार्ड नम्बर 17 र 21लाई जोड्ने फुस्रे खोलामा पौडी खेल्न जान्छन्। पौडी खेल्ने क्रममा उनी डुब्छन् अनि प्रहरीलाई खबर गर्छन् गएका साथीले। वडा प्रहरी कार्यालय बैदाम र सशस्त्र प्रहरीको डिएमको टोली आउँछ र डिएमको टोलीसँगै प्रहरी फिल्डमा पुग्छ र उद्धार गर्छ, तर उनी जीवित रहँदैनन्। यद्यपि उनको उद्धार गरेको छ। विशेषतः डिएमको टोली यस्तो विषयमा माहिर छ, चाहे फेवातालमा दुर्घटना होस्, चाहे सेतीको खोजमा वा अन्य ठाउँमा तालिम प्राप्त टोली छ सशस्त्रसँग र पुग्छ, कतिलाई जीवित उद्धार गर्छ त कतिको शव निकालेको छ। यो दुःखद घटना। मृतक विश्वास सुवेदीको मृत आत्माको चिर शान्तिको कामना। म फेरि पनि भन्छु, केही समय अगाडि मात्रै हामीले यही खोलामा चाहिँ एउटा रिपोर्टिङ गरेका थियौँ, दुःखद थियो। एकदम सचेत रहनुहोला, बर्खा लाग्दैछ, यो बेलामा अप्रिय घटनाहरू घट्छन्। म यति बेला कुराकानी गर्छु सशस्त्र प्रहरी बल कालिका गणका डिएमका टोलीसँग। मसँग असाब हुनुहुन्छ दिपेन्द्र सर, दिपेन्द्र विष्ट। म उहाँको टोलीसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
केही समय अगाडि मात्रै अलिकति सम्झाएँ, फेवातालमा एकजना अनि त्यसै गरी चाहिँ यो के भन्छ पावर हाउसमा एकजना, एकै दिन दुईजनाको शव निकाल्नु भएको थियो। त्योभन्दा केही समय माथि यो ठाउँबाट आज फेरि अर्को शव निकाल्नु परेको छ। यति हुँदाहुँदै पनि नागरिक अटेर भएर त्यस्ता ठाउँमा चाहिँ रिस्क मोल्न जान्छन् कि के हो, खास के लाग्छ? पहिला यहाँबाट सुरु गरौँ न।
अब यो अहिले फुर्से खोला पानी सानो छ, पानी सानो भएको भएर सङ्लो छ पानी। अब के अरे अहिले चाहिँ अब गर्मी मौसम पनि सुरु भएको भएर, गर्मी मौसम सुरु भएको भएर चाहिँ अहिले त्यो सफा पानीमा मान्छेले चाहिँ मनोरञ्जन गर्नलाई खेल्नको लागि चाहिँ पौडी खेल्न जाने भएको कारणले गर्दा चाहिँ अब पौडी खेल्न के अरे नआउने स्विमर के अरे नन स्विमरहरू पौडी खेल्न नआउने, तर पनि पानी सङ्लो भएको भएर रमाइलो गर्न जाँदाखेरिमा चाहिँ घटना घट्नु पुगेको। धेरै गहिरो पनि छैन, 10-15 फिटभन्दा गहिरो पनि छैन, पानी सफा छ, मनोरञ्जनको लागि पौडी खेल्न जानुभएको, नआएर चाहिँ डुब्नुभयो।
ओके, तपाईँ पनि पानीमा जानुभयो आज तल?
हजुर, पानीमा हाम्रो दुईजना भाइहरू जानुभएको।
ओके, तपाईँसँग फेरि आउँछु है म। तपाईँको नाम?
मेरो सुनिल नेपाली।
तपाईँ पनि डिएमकै टिम
हजुर,
र तपाईँ पानीमा छिर्नुभयो?
म छिरेन हजुर।
ए ओके, तपाईँ छिर्नुभयो। ओके, हजुरको नाम?
जवान रमेश थापा।
पानीमा तपाईँहरू जानुभयो। तपाईँको नाम?
मेरो जवान युवराज श्रेष्ठ।
कस्तो अवस्थामा चाहिँ थियो शव र तपाईँहरूले त्यहाँबाट निकाल्नुभयो? कति गहिरो थियो?
हिलो डलडले थियो अनि त्यहाँ चाहिँ घोप्टी परेको अवस्थामा थियो अनि निकाल्यो, खुट्टा भेटेको थियो, निकाल्यो।
पहिला उहाँले भेट्नुभयो अनि ल्याएको दुईजनासँगै। मेन त त्यो तालमा त्यो वारपार त जाली माछा मार्ने जालीहरू राखेको रहेछ, त्यसको कारणले हुन्छ।
ओ, मतलब त्यहाँ चाहिँ त्यो के जाली भन्छ?
पुरै जाली त जाली, त्यो माछा मार्ने जाली छ वारिपारिदेखि पारि।
सबै जाल छ त्यहाँ।
ए, वारीदेखि पारीसम्म जाल छ, त्यो जालमा अड्केको हुन सक्ने आकलन गरियो।
हजुर, आकलन भन्नाले त्यो जालमा अड्केर अनि फुकाएर, त्यो जालबाट फुकाएर माथि आउँदाखेरि सास नपुगेर मरेको हुन्छ।
फुकाउन
ओ, प्रयास चाहिँ गरेको देखियो।
प्रयास गरेको अनि हजुर प्रयास गरेको देखियो अनि त्यो फुकाएर माथि आउँदाखेरि सास नपुगेको भएर त्यहाँ डेड भयो जस्तो सम्भावना एउटा।
त्यो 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 तपाईँहरूको रेस्क्युले त्यो एउटा अनुभव सिकायो।
हजुर, त्यहाँ नजिकै एउटा पुरै वारिपारिदेखि जाल थापेको छ अनि त्यही सम्भावना त्यो
तपाईँहरू त्यहाँ गए पछाडि मात्रै जाल छ भन्ने कुरा थाहा पाउनुभयो नि कि पूर्व जानकारी थियो?
थिएन, पूर्व जानकारी थिएन, जाल त्यहाँ गएपछि मात्र देखेको।
हुन त तपाईँ सेफ्टीसहित जानुभएको थियो, त्यति धेरै समस्या थिएन, अक्सिजन लिएर जानुभएको थियो होला।
हजुर, अक्सिजनले। हजुर,
अन्य ठाउँबाट रेस्क्यु गर्दा र यहाँमा के फरक पाउनुभयो?
अन्य ठाउँमा त्यस्तो जालहरू कमै हुन्छ, यहाँ चाहिँ जाल भेटाएको थियो। जालहरूमा धेरै रिस्की हुन्छ अनि रिस्की बिना नै रेस्क्यु गर्न सफल भयो।
ओके, अन्त्यमा के भन्नुहुन्छ
अन्त्यमा यस्तो घटनाहरू नघट्दै हुन्थ्यो भन्ने हुन्छ।
तपाईँ?
त्यही हो, अब सबैजना सचेत रहन आवश्यक छ। त्यही हो, अब स्थानीय सरकार यताउति।
सबैले अवेरनेस गर्नु पर्यो। हामीले यत्रो अवेरनेस गरिरहेछौँ, ए हजुर यस्तोमा नगइदिनुहोस्, रिस्क नमोलिदिनुहोस्, पटक पटक भनेको छौँ। यसभन्दा अगाडि पनि तपाईँहरूले रेस्क्यु गर्नुभयो, हामीले रिपोर्टिङ गरेका थियौँ, फेरि पनि उहाँहरू आइदिनुहुन्छ। हो, एउटा नोटिस राख्नुपर्छ अथवा चाहिँ के गरेर रोकथाम गर्नुपर्छ, स्थानीय सरकारले नि गर्नुपर्छ। तर पटक पटक हुँदाखेरि चाहिँ यो एकदमै दुःखद घटना।
हजुर,
धन्यवाद दिपेन्द्र सर।
धन्यवाद।
यस्तो पानीमुनि गएको टोलीसँग नि हामीले कुराकानी गऱ्यौँ, त्यहाँ जाल रहेछ र चाहिँ त्यो जालमा अल्झिएर उनी निस्किन सकेनन् कि भन्ने एउटा शङ्का चाहिँ रह्यो। कारण त्यही नहुन पनि सक्छ, हुन पनि सक्छ, त्यो एउटा पाटो भयो। तर पटक पटक यति धेरै हामीले कार्यक्रम बनाउँछौँ, हाल्छौँ होइन, अनि फेरि पनि यस्ता घटनाहरू घट्दिरहन्छन्। यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ, के भन्नुहुन्छ पब्लिकलाई?
पहिला त व्यक्ति आफै चाहिँ त्यसपछि चाहिँ आफूलाई चाहिँ सचेत हुनु पऱ्यो। अहिले चाहिँ अब यो गर्मी मौसम भएको भएर अब आफू त्यो अब पानी पनि थोरै, फुर्से खोला पनि सानो छ। अहिले चाहिँ तालहरू चाहिँ दहहरू सानो 10 फिट 15 फिटको सम्मको दह बनेको र त्यहाँ चाहिँ अब पौडी खेल्न नआए पनि त्यहाँ जाँदा मनोरञ्जन गर्दा जाँदाखेरिमा डुब्ने भइरहेछ। धेरै गहिरो फिटमा 20, 40, 50 फिटमा डुब्ने पनि भएको छैन, 10 फिटमा 12 फिटमा। अस्ति मात्रै पनि हामीले त्यहाँ एउटा 16 वर्षको बच्चा निकाल्दै थियौँ 10 फिटबाट। अब आज पनि धेरै भएको छैन, एक महिना भएको छैन, त्यो घटना घटेको छ। पहिला व्यक्ति आफू सुरक्षित हुनु पऱ्यो। आफूलाई स्विमिङ आउँदैन, पौडी खेल्न आउँदैन भने चाहिँ जान भएन, सेफ्टी फर्स्टलाई ध्यान दिनु पऱ्यो र आफ्नो बा आमाले पनि आफ्नो बच्चाहरूलाई चाहिँ केयर गर्नु पऱ्यो।
हस्, thank you.
हस्, धन्यवाद।
फेरि त्यहाँ गएपछि हाम्रोलाई फेरि गाडी खोजेर ल्याएर आउनु पऱ्यो, झ्याउ हुन्छ होइन। 98 477 90 468। तपाईँ चाहिँ एम्बुलेन्समा तपाईँ गएपछि अब हाम्रो पुलिस पठाउनु परेन, सिधै लास घरमा लिएर जानु। प्रेम साहब आउँछन् अनि त्यहाँ लासभित्र हालिदिन्छन् अहिले। अरू चाहिँ
एउटा बाइक बोकेर जानु पर्छ मलाई
तपाईँ एम्बुलेन्समा जानु, एकजना बाइकवाला चाहिँ सँगसँगै पठाइदिनु। अनि
बाबु तल जाऊँ कि माथि जाऊँ? सँगै त उहाँ
म तल जान्छु अनि सँगै फर्कौँ।
तपाईँ चाहिँ एम्बुलेन्सको साथसाथै बाइक लिएर जानु।
हुन्छ हुन्छ
हुन्छ। उहाँ आउँछ।
दर्शक महानुभाव, पर्वत स्थायी ठेगाना भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 28का विश्वास सुवेदी, जो पौडी खेल्न साथीसँगै आएका थिए, अत्यन्तै दुःखद घटना उनले ज्यान गुमाएका छन्। र यस्तो गल्ती आम नागरिकले नगर्नुहोला। जहाँ एकदमै अप्ठ्यारो छ, रिस्क छ, त्यहाँ गएर मजाक नगर्नुहोला। एउटा सानो मजाकले, सानो मजा लिन खोज्दा, पौडीको मजा लिन खोज्दा आज अकालमै ज्यान गुमाउनु परेको छ विश्वासले। फेरि यस्तै विश्वास जस्ता अरू व्यक्तिको ज्यान नजाओस् र स्थानीय तहले पनि यस्ता सम्भावित दुर्घटना हुने ठाउँलाई कोड गरोस्, सूचना राखोस्, नजान सुझाओस्, सूचना निकालोस् अथवा चाहिँ प्रचार प्रसार पनि गरोस् कि यो ठाउँमा यस्तो घटना हुन्छ, नजानु होला भनेर, नजानु होला भनेर। तर त्यति हुँदा पनि जाने थुप्रै हुनुहुन्छ, नगर्नु होला यो गल्ती। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुई आस्मिन र दिपेन्द्रलाई धन्यवाद र धन्यवाद तपाईँ सबै सबै दर्शक महानुभावलाई। हाम्रो नियमित कार्यक्रम मिसन विथ हेमराजमा हाम्रो भेट अवश्य रहनेछ। एउटा विशेष दुःखद घटनासँग जोडिएर कार्यक्रम लिएर प्रस्तुत भएँ। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।